हेलो नमस्ते, एजुकेसन नेपाल च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी यस भिडियोमा नेपाली सेनाको सैन्य पदको लिखित तयारीका लागि 25वटा वस्तुगत प्रश्न र त्यसका उत्तरका बारेमा छलफल गर्नेछौँ। हामीले अघिल्लो भिडियोमा 1 देखि 25 सम्मको वस्तुगत प्रश्न उत्तर पहिलो भागको छलफल गरिसकेको छौँ। त्यो हेर्नुभएको छैन भने त्यसको लिङ्क डिस्क्रिप्सन र कमेन्ट बक्समा हुनेछ, साथै च्यानलमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। आज चाहिँ हामी 25 देखि 50, हामीलाई थाहै छ हाम्रो वस्तुगत प्रश्न उत्तर 50 वटा आउने गर्दछ, जुन एक अङ्कको हुन्छ, जम्मा 50 अङ्कको वस्तुगत प्रश्न हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। हामी नेपाली सेनाको तयारीका लागि नयाँ नयाँ भिडियो हाल्ने गर्दछौँ, जुन चाहिँ हजुरहरू समक्ष सबैभन्दा पहिले आउनेछ। आउनुहोस् ढिला नगरी आजका प्रश्नहरूको छलफल गरौँ। प्रश्न नम्बर 26, नेपाली सेनाको सैन्य पदका कर्मचारीको अध्ययन विधा कसले स्वीकृत गर्दछ? अप्सनहरू रहेका छन् अप्सन ए प्रधान सेनापति, अप्सन बी रक्षा मन्त्री, अप्सन सी विभागीय प्रमुख, अप्सन डी नेपाल सरकार। यसको सही उत्तर के हुन्छ होला त? हो, यसको सही उत्तर हुन्छ अप्सन डी नेपाल सरकार। नेपाली सेनाको सैन्य पदको कर्मचारीको अध्ययन विधा नेपाल सरकारले स्वीकृत गर्दछ। त्यस्तै अर्को प्रश्न, प्रश्न नम्बर 27, I am dot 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 teacher. अप्सनहरू option A a, option B an, option C the, option D no article. यसको सही उत्तर के हुन्छ होला त? यसको सही उत्तर हुन्छ option A a, I am a teacher. यो प्रश्न अङ्ग्रेजीको आर्टिकलबाट आएको हो। हाम्रो अप्सनमा ए, एन, the तीनवटा अप्सन दिएको छ। तीनवटा अप्सन मध्ये हाम्रो यस प्रश्न अनुसार I am dot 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 teacher, यसको लागि उपयुक्त हुने आर्टिकल हामीले छान्नु पर्दा हामी अको प्रयोग गर्छौँ, किनभने टिचर शब्दको उच्चारण हुँदा यहाँ कन्सोनेन्ट साउन्ड अर्थात् टी कन्सोनेन्ट साउन्ड रहेको छ, त्यसकारण यसमा हामी अको प्रयोग गर्छौँ। यदि भवल भएको भए हामी एनको प्रयोग गर्थ्यौँ। अर्को प्रश्न, प्रश्न number 28, Mount Everest dot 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 highest peak in the world. अप्सनहरू option A a, option B an, option C the, option D no article. यसको सही उत्तर के हुन्छ होला त? यसको सही उत्तर हो option C the. Mount Everest is the highest peak in the world. हामीलाई थाहा नै छ विश्वमा एउटा मात्र भएको वस्तुको अगाडि हामी द आर्टिकलको प्रयोग गर्छौँ, त्यसकारण माउन्ट एभरेस्ट सबैभन्दा अग्लो भएका कारण, यो एउटा मात्रै र सबैभन्दा अग्लो भएको कारण हामीले दको प्रयोग गरेका हौँ। प्रश्न number 29, dot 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 is use before our word. अप्सनहरू option A a, option B an, option C the, option D no article. यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ option B an. An is use before our word. यो चाहिँ के हुन्छ भने यसमा आवरको चाहिँ जुन आवर याचबाट सुरुवात भए पनि याच साइलेन्ट रहन्छ र ओबाट उच्चारण हुन्छ। हामीलाई थाहै छ ओ भनेको एउटा भोवल्स वर्ड हो। भोवल्स वर्डको अगाडि हामी एनको प्रयोग गर्छौँ, एन आर्टिकलको प्रयोग गर्ने गर्दछौँ। त्यसकारण यो हावर्स जस्तो उच्चारण हामीले हेर्दाखेरि उच्चारण त्यस्तो हुन्छ जस्तो लागे पनि यसको उच्चारण आवर्स हुन्छ। आवर हुँदाखेरि हामीले के को त एनको प्रयोग गर्छौँ, एन आर्टिकलको प्रयोग गर्छौँ। त्यस्तै प्रश्न number 30, it's always cold dot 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 winter. अप्सनहरू option A at, option B for, option C on, option D in. यो चाहिँ अङ्ग्रेजीको प्रेपोजिसन अर्थात् निपात, नेपालीमा निपात भन्छ नि, यो चाहिँ अङ्ग्रेजीको प्रेपोजिसन भयो। यसमा कुन अप्सन सही हुन्छ त? हो, यसमा अप्सन डी सही हुन्छ, in. It's always cold in winter. प्रश्न number 31, we have holiday dot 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 yesterday. अप्सनहरू option A on, option B at, option C in, option D to. यसको सही उत्तर के हुन्छ त? हो, यसको सही उत्तर हुन्छ option A on. We have holiday on Saturday. On प्रेपोजिसनको प्रयोग धेरै रहेको छ।
यसको भिडियो हामीले च्यानलमा बनाएको छौँ प्रेपोजिसन, त्यो हेर्न नभुल्नुहोला। र अन प्रेपोजिसनको प्रयोग हप्ताहरूको दिनहरूमा पनि प्रयोग गरिन्छ, जस्तै सन्डे, मन्डे। त्यसकारण यो स्याटरडे हप्ताहरूको दिन भएका कारण यसमा हामी अन प्रेपोजिसनको प्रयोग गर्छौँ। प्रश्न number 32, Hari goes to his office every day dot dot bus. अप्सनहरू option A on, option B in, option C by, option D from. यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ option C by. Hari goes to the office every day by bus. यो चाहिँ पब्लिक ट्रान्सपोर्टेसनहरूको लागि चाहिँ हामीले बाईको प्रयोग गर्छौँ, जस्तै by train, by bus, by plane। यो चाहिँ पब्लिक ट्रान्सपोर्टेसन भयो। अब पर्सनल भनेको सानो कारमा चाहिँ इन प्रेपोजिसनको प्रयोग भएको पाइन्छ, त्यसकारण त्यसमा कन्फ्युज नहुनु होला। त्यस्तै प्रश्न number 33, she has two dot dot dot. अप्सनहरू option A baby, option B babies, option C babies, option D babies. यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ option C babies. She has two babies. यो प्रश्न चाहिँ अङ्ग्रेजीको सिङ्गुलर र प्लुरलबाट आएको हो। हामीलाई थाहा छ सिङ्गुलर र प्लुरल भनेको नेपालीमा एकवचन बहुवचन भने जसरी हो। हामीले प्रश्न हेऱ्यौँ भने she has two भनिएको छ। यदि प्रश्नमा she has a अथवा she has an dot dot आएको भए हामी अप्सन ए बेबी शब्दको प्रयोग गर्थ्यौँ, बेबी वर्डको प्रयोग गर्थ्यौँ। अब यहाँ टु भनिएको छ, अर्थात् एकभन्दा बेसी बहुवचन बनाउँदाखेरि हामी बेबी सिङ्गुलर वर्डलाई हामी बिएबिवाई वाई हटाएर IS बिएबिआइएस बेबिज वर्डको प्रयोग गर्छौँ। त्यस्तै प्रश्न number 34, there were 20 dot dot in the field yesterday. अप्सनहरू option A monkey, option B monkeys, option C monkeys, option D monkeys. यसको सही उत्तर हुन्छ option B monkey. There were 20 monkeys in the field yesterday. अब तपाईहरुलाई पनि लाग्ला बेबीमा चाहिँ एस थप्दा नहुने, IS थप्नुपर्ने, तर मङ्कीमा चाहिँ एस थपेर मङ्किज बनाउनु मिल्ने किन होला भन्नुहुन्छ भने बेबी शब्द जुन रहेको छ BABY, यसको यो वाइ भन्दा अगाडि हाम्रो के रहेको छ त? बी, जुन चाहिँ एउटा कन्सोनेन्ट वर्ड हो। कन्सोनेन्ट वर्ड आयो भने हामीलाई वाइ हटाएर IES को प्रयोग गर्छौँ। तर मङ्की जुन MONKEY monkey रहेको छ त्यसको वाइ भन्दा अगाडि भोवल्स वर्ड आएको छ। भोवल वर्ड आयो भने हामी के गर्छौँ त? त्यसको अन्त्यमा वाइको अन्त्यमा एस थपेर हामी सिङ्गुलरबाट प्लुरल बनाउने गर्दछौँ। यो चाहिँ एउटा इन्ट्रेस्टिङ रुल्स रहेको छ, हेर्नुहोला। त्यस्तै प्रश्न number 35, I will learn a new language is an example of. अप्सनहरू option A simple present tense, option B simple past tense, option C simple future tense, option D none of above. यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ option C simple future tense. यहाँ चाहिँ विलको प्रयोग भएको छ, सब्जेक्ट प्लस भर्बमा विलको प्रयोग भएको छ भने हामी त्यसलाई सिम्पल फ्युचर टेन्स भन्छौँ। यो चाहिँ सिम्पल फ्युचर टेन्समा रहेको छ। I will learn a new language is an example of simple future tense. प्रश्न number 36, where did you dot dot for holiday? अप्सनहरू option A go, option B went, option C gone, option D going. यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन ए गो। यहाँ चाहिँ प्रेजेन्ट टेन्स अर्थात् अहिले वर्तमानको कुरा भएका कारण हामीले यसमा गो भर्बको प्रयोग गर्छौँ। Where did you go for holiday? प्रश्न नम्बर 37, 743लाई 7ले गुणन गर्दा गुणनफल कति हुन्छ?
अप्सनहरू देख्न सक्नुहुनेछ। Option A 4601, option be 4901, option C 5201, option D 5401। पक्कै पनि हजुरहरूलाई यति सजिलो गुणन गर्न त पक्कै आउँछ हो। यसको सही उत्तर अप्सन सी हुन्छ, 5201। 743लाई 7ले गुणन गर्दा 5201 हुन्छ। प्रश्न नम्बर 38, 207 रुपैयाँलाई 9 जना बीच बराबर बाँड्दा एकजनाको भागमा कति रुपैयाँ पर्छ? अप्सनहरू option A 13, option be 17, option C 23, option D 27। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी 23। 207 रुपैयाँलाई 9 जना बीच बराबर बाँड्दा एकजनाको भागमा 23 रुपैयाँ पर्छ। पक्कै पनि भाग गर्न हजुरहरूलाई आउँछ। आउँदैन भने हजुरहरूले यसै च्यानलमा भाग कसरी गर्ने भन्ने भिडियो रहेको छ, त्यो हेर्नुहोला। प्रश्न नम्बर 39, 500को 50% तलका मध्ये कुन हो? अप्सनहरू option A 200, option be 250, option C 300, option D 350। यो इजी क्वेसन रहेको छ। 500को 100% 500 नै हुन्छ भने 50% कति हुन्छ त? 500को आधी 250 हो। यसको सही उत्तर हो अप्सन बी 250। प्रतिशत निकाल्न आउँदैन भने हामीले प्रतिशत कसरी निकाल्ने भनेर सजिलो तरिकाले सिकाएका छौँ, च्यानलमा हेर्न सक्नुहुनेछ। साथै हजुरलाई म तल कमेन्ट बक्समा यसको लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला, सजिलैसँग सिक्न सक्नुहुनेछ। प्रश्न नम्बर 40, यो चाहिँ हाम्रो समीकरणबाट आएको छ। यो चाहिँ खास हामीले बोर्डमा आफैले लेखेर देखाउनु पर्ने हो, तर समय अभावका कारण त्यो गर्न सकिएन। समीकरणको भिडियो कसरी गर्ने, कसरी सजिलै तरिकाले गर्न सकिन्छ भनेर मैले भिडियो बनाएको छु च्यानलमा। च्यानलमा गएर नेपाली सेनाको तयारीको भिडियो जुन प्लेलिस्ट हुन्छ त्यसमा गएर हेर्न सक्नुहुनेछ, हेर्नु होला है त। एक्स माइनस 3 बराबर 2 हुन्छ भने एक्सको मान कति हुन्छ भनिएको छ। अप्सनहरू रहेका छन् option A 3, option be 5, option C 7, option D 8। यसको चाहिँ मैले छलफल गरिनँ किनभने मैले त्यो समीकरणको भिडियोमा राम्रोसँग हजुरहरूलाई छलफल गरेर देखाएको छु, त्यसकारण यसको चाहिँ सही उत्तर 5 हुन्छ। हजुरहरूले त्यो भिडियो गएर हेर्न नछुटाउनु होला है त। प्रश्न नम्बर 41, रु 1350मा किनेको एउटा पुस्तक कुनै व्यापारीले रु 700मा बेच्दछ भने उसलाई कति नाफा वा नोक्सान हुन्छ? अप्सनहरू अप्सन ए 2050 नाफा, अप्सन बी रु 600 रुपियाँ नोक्सान, अप्सन सी रु 850 नाफा, अप्सन डी रु 650 नोक्सान। हो, प्रश्न हेर्दै थाहा भइसकेको छ। 1350मा किनेको सामान 700मा बेच्यो भने नोक्सान हुन्छ। नोक्सान कति हुन्छ त? 1350मा 700 रुपियाँ घटाउँदा कति रह्यो? 750। यसकारण यसको सही उत्तर अप्सन डी रु 650 नोक्सान हुन्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 42, विशेषण शब्द तलको मध्ये कुन हो? अप्सनहरू अप्सन ए सानो, option B Ram, option C Kathmandu, option D Nepal. यसको सही उत्तर के होला त? हो, यसको सही उत्तर हुन्छ अप्सन ए विशेषण शब्द तलको मध्ये सानो हो। अन्य शब्द राम, काठमाडौँ, नेपाल जस्ता शब्द चाहिँ नाम शब्दहरू हुन्। अर्को प्रश्न, प्रश्न नम्बर 43, तलका मध्ये व्यक्तिवाचक नाम कुन होइन? अप्सनहरू रहेका छन् अप्सन ए चाड, option be Losar, option C Dashain, option D Chhath. यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन ए चाड। तलका मध्ये व्यक्तिवाचक नाम चाड होइन, किनकि चाडले यी सबै लोसार, दशैं, छठ यी सबैलाई समेट्छ। त्यसकारण यसको सही उत्तर अप्सन ए हुन्छ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 44, तलका विकल्प मध्येबाट सर्वनाम शब्द छान्नुहोस् भनिएको छ। अप्सनहरू option A Ram, option be सँग, अप्सन सी पनि, अप्सन डी उनी। यसको सही उत्तर के होला?
यसको सही उत्तर हजुरहरूलाई थाहा छँदैछ। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। यहाँ हेर्ने हो भने अप्सन नम्बर डी उनी सर्वनाम रहेको छ। तलका विकल्पहरूमध्ये अप्सन डी उनी सर्वनाम शब्द हो। प्रश्न नम्बर 45, तलका मध्ये कुन विभक्ति होइन? अप्सनहरू रहेका छन् अप्सन ए रो रा री, अप्सन बी बाट द्वारालाई, अप्सन सी यो I E, option D लागि निम्तिदेखि। यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन सी यो I E. तलका विकल्पहरूमध्ये यो I E विभक्ति होइन। झट्ट हेर्दाखेरि हामीलाई अप्सन ए रोरारी होइन कि जस्तो लाग्ला, तर यो हाम्रो छैठौँ विभक्ति हो। छैठौँ विभक्तिमा रोरारीको प्रयोग हुन्छ, त्यसकारण हाम्रो अप्सन नम्बर सी चाहिँ गलत रहेको छ। अप्सन नम्बर सी विभक्ति होइन। प्रश्न नम्बर 46, पोखरा डटर मुस्ताङसम्म मोटर चढेर जान सकिन्छ। अप्सनहरू रहेका छन् अप्सन ए ले, अप्सन बी माथि, अप्सन सी बाट, अप्सन डी लाई। यसको सही उत्तर के होला त? यसको सही उत्तर हुन्छ अप्सन सी बाट। पोखराबाट मुस्ताङसम्म मोटर चढेर जान सकिन्छ। हामीले अन्य अप्सनहरू राखेर उच्चारण गरियो भने उच्चारण मिल्न जाँदैन, त्यसकारण यसको सही उत्तर अप्सन सी हुन्छ। हामीले यसमा बाट विभक्तिको प्रयोग गर्छौँ। प्रश्न नम्बर 47, त शब्दको बहुवचन के हो? अप्सनहरू रहेको छ अप्सन ए तिमी, अप्सन बी उनी, अप्सन सी तिमीहरू, अप्सन डी हामी। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन सी तिमीहरू। त शब्दको बहुवचन तिमीहरू हुन्छ। प्रश्न नम्बर 48, हामीहरू आइपुग्छौँलाई एक वचनमा बदल्नुहोस्। अप्सनहरू रहेका छन् अप्सन ए म आइपुग्छु, अप्सन बी हामी आइपुग्छु, अप्सन सी तिमीहरू आयो, अप्सन डी ऊ आइपुग्छ। यसको सही उत्तर के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन ए म आइपुग्छु। हामीहरू आइपुग्छौँलाई एक वचनमा बदल्दा म आइपुग्छु हुन्छ। प्रश्न नम्बर 49, तलका मध्ये कुन क्रियापदले बहुवचन जनाउँछ? अप्सनहरू अप्सन ए दौडियो, अप्सन बी दौडिसक्यो, अप्सन सी दौडिँदैछ, अप्सन डी दौडिँदैछन्। यसको सही उत्तर के होला त? यसको सही उत्तर अप्सन डी दौडिँदैछन्। एकभन्दा बढी व्यक्तिहरूका लागि हामीले छन् शब्दको प्रयोग गर्छौँ। दौडिँदैछ भन्दाखेरि एकजना भयो भने दौडिँदैछन् भन्दाखेरि एकजनाभन्दा बढी व्यक्ति रहेको अर्थात् बहुवचन हो भन्ने हामी बुझ्छौँ। प्रश्न नम्बर 50, सुन्दरको विपरीतार्थक शब्द तलको मध्ये कुन हो? अप्सनहरू अप्सन ए खराब, अप्सन बी दुर्जन, अप्सन सी कुरूप, अप्सन डी राम्रो। यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ अप्सन सी कुरूप। सुन्दरको खराब भन्दा पनि यसको विपरीतार्थी शब्द कुरूप हुन्छ। असलको विपरीतार्थ शब्द चाहिँ हामी खराब भन्ने गर्छौँ। सुन्दरको कुरूप शब्द हामी विपरीतार्थी शब्दका रूपमा प्रयोग गर्छौँ। हस्त, हामीले अघिल्लो भागमा 25वटा प्रश्न र यस भागमा 25वटा प्रश्न गरेर हामीले जम्मा 50 अङ्क अर्थात् जम्मा 50वटा प्रश्न छलफल गरेका छौँ। हजुरहरूको परीक्षामा पनि यसै किसिमको प्रश्न आउने हो। यी 50वटा वस्तुगत प्रश्न अघिल्लो परीक्षामा सोधिएको प्रश्न हो र हाम्रो यस परीक्षामा पनि यसै किसिमका प्रश्न अर्थात् यस्तै मोडेलका प्रश्नहरू आउने गर्दछ। हामी विषयगत प्रश्नको साथमा फेरि भेट्नेछौँ भन्दै अहिलेका लागि बिदा माग्न चाहन्छु। सफलताको शुभकामना।